राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सिन्धुपाल्चोकको लिदीमा भीषण पहिरो, 11 जनाको मृत्यु। कालीकोटमा पहिरोमा परी एकै परिवारका 4 सहित 6 जनाको ज्यान गयो।
नेपालमा थप 594 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 25,000 नाघ्यो, 79 जनाको मृत्यु।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद सुधारोन्मुख, विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन।
प्याकिङ खानाबाट कोरोना भाइरस नसर्ने विश्व स्वास्थ्य संगठनको भनाई, हालसम्म खानामा भाइरस सरेको प्रमाण नभेटिएको दावी।
र 13औं सागमा भएको अनियमितता छानबिन गरी दोषीलाई कारवाही गर्न खेलकुद मन्त्रालयको राखेपलाई निर्देशन।
अब पूरा समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोले पुरिएर बेपत्ता भएका 38 जना मध्ये 11 जनाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार पहिरोमा परी अहिलेसम्म 11 जनाको शव भेटिएको छ, तर उनीहरूको शनाखत भएको छैन। बेपत्ता हुनेहरूमा छविलाल दोङ, सोमरानी दोङ, धनलक्ष्मी, शिरमाया दोङ, बिबरानी दोङ, साहिली दोङ, बीबी लक्ष्मी, सानु कान्छा, साङलामो दोङ, सोनाम दोङ, हिरा भक्ति, जिते झाँक्री र सानो कान्छी दोङ रहेका छन्। यस्तै दन्दुस दोङ, सुरज दोङ, करिश्माई दोङ, च्यामा दोङ, सानु दोङ, टिकामाई दोङ, छिरिङ दोङ, मानबहादुर दोङ, जयबहादुर दोङ, प्रिया दोङ, प्रीति दोङ, कान्छी दोङ, सानो कान्छी दोङ, वाङची लामा दोङ, धनमाया तामाङ दोङ, रेनिस दोङ, मेकमाई दोङ, मिलन दोङ, विमला दोङ, माइला पराङ, प्रकाश दोङ, साइली दोङ, आयुष दोङ, सुभाष तामाङ र टिकामाई दोङ बेपत्ता छन्। पहिरोले 37 घरमा क्षति पुर्याएको छ भने 13 घर पुरिएका छन्। पहिरोमा परी 5 जना गम्भीर घाइते भएका छन्। घाइते मध्ये 4 जनाको चौतारा र एक गम्भीर घाइतेको काठमाडौँमा उपचार जारी छ। घटनास्थलमा नेपाली सेना सहित सुरक्षाकर्मीहरूले उद्धार गरिरहेका छन्। यसैगरी कालीकोटको महाबई गाउँपालिका वडा नम्बर 3 नक्कुमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। पहिरोले वडा सदस्य रजबहादुर विष्टको घर पुरिँदा 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको हो। पहिरोमा पुरिएका मृतकहरूको शव आज बिहान निकालिएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। मृतकहरूमध्ये 4 जना विष्ट परिवारका सदस्य र 2 जना छिमेकी रहेको प्रहरीले जनाएको छ। कालीकोट लगायतका क्षेत्रमा रातभर पानी परेको थियो। कोरोना भाइरस संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मोरङ र सिराहामा 1-1 र बारामा 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म प्रदेश 1मा 9 जना, प्रदेश 2मा 42 जना र बागमती प्रदेशमा 18 जनाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5मा 12 जना, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको छ, जसमा पुरुष 77 र महिलाको संख्या 22 रहेको छ।
मोरङ र सिराहा जिल्लाका एक एक जना पुरुष, बारा जिल्लाका 2 जना पुरुष गरी जम्मा 4 जनाको दुखद निधन भएको छ।
11,575 PCR परीक्षणमा 594 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 25,551 पुगेको छ। आजसम्म 17,077 जना डिस्चार्ज भएका छन्। आइसोलेसनमा 7,913 जना संक्रमितहरू उपचाररत रहेका छन्। लमजुङको सुन्दरबजार नगरपालिका स्थित समुदायमा कोरोना संक्रमित भेटिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। शुक्रबार जिल्ला स्थित क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसी सुन्दरबजार वडा नम्बर 5, 6, 7, 8 र 9 मा निषेधाज्ञा जारी गरेको प्रशासनले जनाएको छ। कोरोना संक्रमण फैलन नदिन सावधानी अपनाउँदै अनिश्चित समयका लागि प्रवेश तथा आवत जावतमा रोक लगाएको प्रशासनले जनाएको छ।
कोभिड-19 को जुन संक्रमण बढ्दो क्रममा छ, हाम्रो जिल्लाभित्र पनि सुन्दर बजार नगरपालिकाको वडा नम्बर 7 मा एकजनामा समुदायमा चाहिँ देखिएको कारणले गर्दा हामीले त्यो एरियामा सुन्दर बजार नगरपालिकाको चाहिँ 5, 6, 7, 8 र 9 पाँचवटा वडालाई चाहिँ हामीले अहिले निषेधाज्ञा जारी गरेका छौँ।
समुदायमा संक्रमित देखिएका व्यक्तिको चहल पहल पछिल्ला दिनहरूमा बढी देखिएपछि सम्बन्धित वडा बाहेक अन्य वडाहरूमा आवागमन बन्द गरिएको छ। केही दिन अघि मात्रै संक्रमित व्यक्ति स्थानीय सुन्दरबजार अस्पतालमा उपचारका क्रममा गएको जानकारी पाएपछि अस्पतालको सेवा पनि अनिश्चित समयका लागि बन्द गरिएको छ।
समुदायमा हुन सक्ने सम्भावित जोखिमलाई कम गर्नको लागि सुन्दर बजारमा सञ्चालन भएको चाहिँ अस्पतालमा पनि हामीले चाहिँ त्यसको सेवालाई नै केही समयको लागि स्थगन गरेका छौँ। त्यो जुन चाहिँ समुदायमा देखियो त्यो व्यक्तिलाई बिचमा चाहिँ ज्वरो आएर बिरामी भएको कारणले गर्दा उक्त अस्पतालमा गएर चाहिँ उपचार गराएर फर्केको अवस्था रहेछ।
संक्रमित व्यक्तिलाई हाल सुन्दर बजार स्थित नमुना सामुदायिक अस्पतालमा राखिएको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको सीएमसीले जानकारी दिएको छ। लमजुङको पछिल्लो अवस्थाबारे थप जानकारी दिनका लागि हाम्रो सम्पर्कमा संवाददाता सन्देश पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सन्देशजी, अहिले जुन बिरामी संक्रमित देखिनु भएको छ उहाँलाई हस्पिटलमा पनि राखिएको खबर प्राप्त भएको छ र उहाँ संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा रहनुभएका, उहाँको सम्पर्कमा रहनुभएका सम्पूर्णको कोरोना टेस्ट भइसकेका छ, PCR test भइसकेका छ।
प्रतिमाजी, अहिले आज बिहान मात्रै सुन्दरबजार लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 7 मा बस्दै आएका एकजना 32 वर्षीय पुरुषमा कोरोना सङ्क्रमण पोजिटिभ देखिएपछि उहाँलाई आइसोलेसनमा लगिएको थियो र यो लमजुङको समुदायमा पहिलोचोटि कोरोना देखिएको हो। योभन्दा अगाडि जति पनि कोरोना सङ्क्रमितहरू देखिए उनीहरू चाहिँ क्वारेन्टाइनमा बसेका अथवा सुरक्षा अधिकारीहरूको निगरानीमा रहेकाहरू व्यक्तिहरू थिए भने अहिले समुदायबाट देखिएको पहिलो घटना हो यो चाहिँ। उहाँ युवकलाई देखिसकेपछि उहाँको कन्ट्र्याक्ट ट्रेसिङमा चाहिँ अलिकति लामो भएको छ, किनभने उहाँ धेरै ठाउँबाट आउनुभएको र धेरै ठाउँमा हिँड्नुभएको, एउटा आफ्नो जबको सिलसिलामा पनि धेरै गाउँहरूमा धेरै ठाउँहरूमा गएको, धेरैजनाहरूसँग चहल पहल भइरहेको कारणले गर्दा उहाँको सम्पर्कमा आएका धेरै ठाउँमा चाहिँ अहिले चाहिँ उनीहरूको सोधखोज कन्ट्र्याक्ट ट्रेसिङ क्रम जारी रहेको छ। स्थानीय उहाँको घर परिवार, आफन्त, साथी र कार्यालयका अन्य साथीहरूलाई समेत अहिले कन्ट्र्याक्टमा ल्याएर उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा राख्ने र उनीहरूको PCR लिने क्रम जारी छ। र उहाँको चहल पहल बढी भएको कारणले पनि उहाँ सुन्दरबजार वार्ड नम्बर 7 को हुनुहुन्थ्यो भने त्यो सँगसँगै सुन्दरबजार नगरपालिका वार्ड नम्बर 5, 6 अनि 8 र 9 उहाँको वडासहित 5वटा वडामा चाहिँ अहिले निषेधाज्ञा जारी गरिसकेको छ। प्रशासनले आज दिउँसो अपराह्न 3 बजेबाट निषेधाज्ञा जारी गरिसकेको छ अनिश्चितकालको लागि भनेर। र अहिले चाहिँ उहाँलाई चाहिँ आइसोलेसन राखिसकेको छ र उहाँभन्दा बाहेक अरू केही सम्पर्कमा आएका व्यक्तिहरूको PCR लिने क्रम भइरहेको छ र अरू व्यक्तिहरू पनि सम्पर्कमा आउने क्रम जारी रहेकोले PCRको लागि चाहिँ थ्रोट स्वाब सङ्कलन गर्ने काम चाहिँ भोलि पनि रहन्छ प्रतिमा चाहिँ।
सन्देशजी, अब यो निषेधाज्ञामा जनजीवनलाई त्यति साह्रो नहोस्, गाह्रो नहोस् भनेर जति पनि अब सहजीकरणका उपायहरू छन् र जति पनि अब व्यवस्थापनका पनि आफ्नै उपायहरू हुन्छन्, त्यो सम्पूर्ण मापदण्डलाई पुरा गर्दै निषेधाज्ञा लगाइएको छ, जारी गरिएको छ। र यो जनजीवनलाई सामान्यकरणतर्फ लैजानको लागि चाहिँ के कस्तो पहल भइरहेको छ स्थानीय स्तरमा, त्यसबारे पनि जानकारी दिनुहोस् न।
प्रतिमाजी, अहिले त्यो जुन खालको निषेधाज्ञा जारी गरेको छ त्यो चाहिँ लमजुङ छिर्ने एकदमै मुख्य नाका हो र मुख्य नाकाबाट नै त्यहाँ सुन्दरबजार नगरपालिका पर्ने भएको कारणले र त्यो जुन 7 नम्बर वडा पनि त्यो नाका नजिकै परेको कारणले अहिले उहाँको वडा र त्यो सम्बन्धित वडाहरूमा चाहिँ एक दुईवटा हाइवेमा चलेका सवारी साधनलाई चाहिँ त्यहाँ रोकि नदिने गरिएको छ, जो चाहिँ सवारी पास दिएर अथवा अत्यावश्यक सञ्चार के सवारी साधन जस्तै एम्बुलेन्स, सुरक्षा निकायका स्वास्थ्यकर्मी अथवा सञ्चारकर्मीले सञ्चार गरेका सवारी साधनलाई चाहिँ प्रवेशमा रोकटोक गरेको छैन। त्योभन्दा बाहेक अन्य सवारी साधन अब निजी मोटरसाइकल समेत चलाउनलाई चाहिँ रोक लगाइएको छ। पसलहरू सबै बन्द गरिएको छ। खाद्यान्न पसल र कृषि पसलहरू चाहिँ खुल्ला राख्ने भनिएको छ। बिहान खाद्य अनि तरकारी पसलहरूको लागि पनि बिहान 6 बजीदेखि 9 बजीसम्म समय सीमा तोकिएको छ। त्योभन्दा बाहेक अन्य समय चाहिँ हिँडडुल गर्नको निम्ति अनुमति दिएको छैन। प्रशासनले सूचना जारी गर्दै माइकिङ गर्दै पनि त्यो एरियालाई चाहिँ कोही कसैलाई हिँड्न नदिने भनेको छ। र त्यो बाहेक अन्य अलिकति ग्रामीण क्षेत्र पनि छ त्यो एरियाभित्र। र ग्रामीण क्षेत्रमा सामान्य आफ्नो घर परिवार, आफ्नो बारी करेसाबारीमा खेतमा काम गर्न जानेलाई चाहिँ कुनै पनि रोकटोक लगाएको छैन। र अन्य अरू अत्यावश्यक कुराहरूको लागि चाहिँ समय सीमा निर्धारण गरेको कारणले त्यति धेरै अप्ठ्यारो पर्ने अवस्था छैन र खालि मान्छेहरूको चहल पहल, जमघट, अरू भेला अथवा अरू हिँडडुल गर्न, त्यताका मान्छेहरूलाई ओहोरदोहोर गर्न र अन्यत्रबाट मान्छे त्यो ठाउँमा प्रवेश दिन र त्यो ठाउँको मान्छेलाई पनि बाहिर हिँडडुल गर्नको निम्ति चाहिँ रोक लगाएको छ।
सन्देशजी, अहिले लमजुङमा अब कतिजना हुनुहुन्छ सङ्क्रमितहरूको सङ्ख्या र सँगसँगै अब उहाँहरूलाई आइसोलेसनमा राखिएको, क्वारेन्टिनमा राखिएको त्यसबारे पनि जानकारी गराउनुहोस् न।
हजुर प्रतिमाजी, लमजुङमा अहिलेसम्म 112, त्यो पछिल्लो आज मात्र भेटिए थप एकजना सहित 112 जनामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको थियो, जसमध्ये 109 जना चाहिँ सङ्क्रमण मुक्त भएर घर फर्किसक्नु भएको अवस्था छ र अहिले चाहिँ 3 जना अब आइसोलेसनमा रहनुभएको छ। उहाँहरूको उपचारको क्रममा सुधार क्रममा हुन्छ, उहाँहरूको अवस्था पनि सामान्य रहेको चाहिँ हामीलाई स्वास्थ्य कर्मीहरूले बताएका छन्। र अहिलेसम्म जिल्लाको करिब करिब 1339 जनाको PCR test गरिएकोमा 164 जनाको PCR report चाहिँ आउन बाँकी छ र त्योमध्ये 112 जनामा चाहिँ पोजिटिभ देखिएको हो, 109 जना निको भइसकेको अवस्था छ। र हाल अहिले अब त्योभन्दा बाहेक पनि अझै पनि 100 भन्दा बढी 150को हाराहारीमा PCR report आउन बाँकी रहेको चाहिँ हामीलाई सिएमसीले जनाएको छ। अहिलेसम्म जिल्लाको अवस्थामा हेर्दाखेरि चाहिँ अब समुदायमा पहिलो घटना देखिएको छ भने त्योभन्दा बाहेक अन्य व्यक्तिहरूमा चाहिँ त्यस्तो खालको कुनै पनि जोखिम अवस्था देखिएन र जति पनि निको हुनुभएको छ उहाँहरू आफ्नो समुदायमा पुनर्स्थापित भइसक्नु भएको अवस्था छ र त्योभन्दा बाहेक अहिले खालि त्यो डरको अवस्था पनि छैन प्रतिमा।
हस्, जानकारीको लागि धन्यवाद सन्देशजी। भर्खरै हामीले कुराकानी गर्यौं लमजुङका हाम्रा संवाददाता सन्देश पौडेलसँग।
दर्शकबिन, देशभर कोरोना संक्रमितको संख्या बढ्दै गएपछि विभिन्न ठाउँमा निषेधाज्ञादेखि संक्रमितहरू फैलिएको स्थानमा सिल गर्ने सम्मको कार्य भइरहेको छ। हामी विभिन्न जिल्लामा त्यहाँको पछिल्लो अवस्था के छ भनेर अपडेट लिइरहेका छौँ। यसैबीच चितवनमा रहेको केन्द्रीय स्तरको सरकारी अस्पताल भरतपुर अस्पतालको आकस्मिक कक्ष अनिश्चितकालका लागि सिल गरिएको छ। भरतपुर अस्पतालमा कार्यरत 25 वर्षीय नर्समा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै अस्पतालको आकस्मिक कक्ष सिल गरिएको हो। यसै सन्दर्भमा थप जानकारीका लागि हाम्रा संवाददाता आनन्द पोखरेल चितवनबाट हुनुहुन्छ। आनन्दजी, आज चितवनको भरतपुर अस्पतालमा कार्यरत नर्समा कोरोना संक्रमण देखिएसँगै अस्पताल अनिश्चितकालका लागि अस्पतालका सेवाहरू बन्द गरिएको छ। त्यहाँको अहिलेको अवस्था के छ, हामीलाई समग्रमा जानकारी गराउनुहोस्।
अनिस्माजी, जुन हिजो रिपोर्ट आयो, कोरोनाको रिपोर्ट आयो, कोभिड-19 प्रयोगशाला भरतपुरबाट रिपोर्ट आएसँगै भरतपुर अस्पतालको आकस्मिक कक्षमा कार्यरत 25 वर्षीय नर्समा जुन कोरोना पोजिटिभ देखियो, त्यस लगत्तै भरतपुर अस्पतालले आकस्मिक सेवाको सम्पूर्ण आकस्मिक सेवा सम्पूर्ण रूपमा बन्द गरेको छ भने अन्य बिरामीहरूको लागि चाहिँ उपचार भइरहेको छ। आकस्मिक मात्रै बन्द गरिएको छ। यसले स्थानीय अस्पतालबाट अथवा अन्य स्तरबाट चाहिँ आउने बिरामीहरूको लागि कुनै असर नगर्ने भए पनि अत्यावश्यक रूपमा आकस्मिक रूपमा चाहिँ ल्याइने बिरामीलाई चाहिँ केही मर्का परेको र ती बिरामीहरूलाई अन्यत्र अस्पतालमा लैजानुपर्ने बाध्यता रहेको छ। त्यस्तै आज मात्रै आएको रिपोर्ट अनुसार भरतपुरमा 6 जनालाई चाहिँ कोरोना सङ्क्रमण देखिएको छ। आज आएको रिपोर्ट अनुसार भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा रहेका एकजना नर्स र 3 जना एटेन्डरलाई कोरोना पुष्टि भएको छ भने त्यस्तै सोही अस्पताल अगाडि होटल सञ्चालन गरेर बस्ने 2 जना व्यक्तिलाई समेत कोरोना देखिएको छ। चितवनमा पछिल्लो समय कोरोना सङ्क्रमण समुदाय स्तरमा फैलिएको विज्ञहरूले बताइरहेको अवस्थामा यसको न्यूनीकरणका लागि भरतपुर महानगरपालिकाले आज राति 12 बजेदेखि लागू हुने गरेर भरतपुर महानगरपालिकाको सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ भने प्रशासनले पनि त्यो समयमा अनावश्यक रूपमा हिँडडुल गर्न र यातायात सञ्चालनमा रोक लगाएको छ। अनिस्माजी,
जस्तो देशका विभिन्न जिल्लाहरूमा चाहिँ सङ्क्रमितहरू यसरी बढ्दै गइसकेपछि त्यहाँ आइसोलेसनको अभाव, बेडहरूको चाहिँ अभाव हुने रहेको समाचारहरू आइरहेका छन्। त्यहाँको अवस्था चाहिँ के छ, कसरी व्यवस्थापन गरिँदैछ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
पक्कै पनि भरतपुरमा जुन स्तरमा नेपालमा कोरोना सङ्क्रमण देखिएसँगै भरतपुर महानगरपालिकाले इनिसिएसन लिएर गत वर्षको चैत 7 गते जुन एउटा चाहिँ कोभिड-19 अस्थायी अस्पताल निर्माण गरिएको थियो, त्यो अस्पताल निर्माण भएसँगै यहाँका बिरामीहरूले चाहिँ छिटो र छरितो रूपमा चाहिँ सेवा पाउने एउटा चाहिँ आकाङ्क्षा पनि गरिरहेको अवस्थामा सञ्चालनमा आएको करिब 1.5 महिनामा नै सो अस्पताल बन्द भएसँगै यति बेला भरतपुर अस्पतालमा छुट्टै चाहिँ एउटा कक्ष निर्माण गरेर त्यहाँ चाहिँ कोरोना सङ्क्रमितहरूको उपचार गरिराखिएको छ भने भरतपुर अस्पतालले अन्य अस्पतालहरूलाई पनि कोरोनाको उपचार गर्नको लागि चाहिँ समन्वय गर्ने जनाइरहेको अवस्थामा यद्यपि हालसम्मको अवस्थामा चाहिँ भरतपुर महानगरपालिकाभित्र का जति पनि बिरामीहरू छन् भरतपुर अस्पतालमा नै उपचार गरिरहेका छन् भने केहीले रत्ननगर टाढीको बकुलर अस्पतालमा, त्यसै गरेर माडीमा रहेको माडी अस्पताल, त्यसै गरेर रत्ननगरको गुन्जमान अस्पताल लगायत स्थानहरूमा चाहिँ उपचार भइरहेको छ। चितवनमा कोरोना सङ्क्रमितको उपचारका लागि चाहिँ कुनै पनि असुविधा नरहेको अथवा चाहिँ उनीहरू बेड क्षमता अभाव नभएको भन्ने हामीले जानकारी पाएका छौँ। जिल्ला स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीका अनुसार पनि जिल्लामा जति पनि सङ्क्रमित हुन्छन् उनीहरूलाई यहीँका अस्पतालहरूमा व्यवस्थापन गर्ने र उनीहरूको उपचार गर्ने तयारी गरिरहेको छ भने भरतपुर अस्पतालको ए ब्लकमा रहेको छुट्टै कक्षबाट चाहिँ बिरामीहरूलाई उनीहरूको चाहिँ आइसोलेसन कक्षमा राखेर निर्माण गरिएको छ भने सो स्थानमा भेन्टिलेटर सहितको बिरामी उपचार गर्नको लागि चाहिँ कक्ष निर्माण गरिएको जानकारी पाएका छौँ। अनिस्माजी,
जस्तो चितवनमा PCR टेस्टहरू कसरी गरिँदैछ, कुन मात्रामा गरिँदैछ, त्यहाँनिर जो क्वारेन्टिनमा कति मान्छेहरू चाहिँ बस्नु भएको छ, के छ जानकारी?
पक्कै पनि चितवनमा विभिन्न स्थानीय तहहरूबाट चाहिँ स्वाब सङ्कलन गरेर यहीँको भरतपुर अस्पतालले सञ्चालन गरेको कोभिड-19 प्रयोगशालामा चाहिँ स्वाब सङ्कलन परीक्षण भइरहेको छ भने यहाँ दैनिक रूपमा कम्तीमा पनि 100वटा भन्दा बढी स्वाब परीक्षण हुँदै आएको छ। यद्यपि यो सङ्ख्या चाहिँ स्वाब सङ्कलन गरिएको अनुपातमा चाहिँ परीक्षणको अवस्था न्यून रहेको हामीले पाएका छौँ। यहाँको ल्याब सञ्चालन हुने अवस्थामा सुरुवाती अवस्थामा दैनिक 400देखि 500सम्म चाहिँ नमुना परीक्षण गरिएकोमा पछिल्लो समय त्यो ल्याबमा प्राविधिक कर्मचारीहरूको अभावका कारण दैनिक 200-300 भन्दा बढी चाहिँ स्वाबको चाहिँ नमुना परीक्षण गर्न असम्भव भएको भनेर चाहिँ अस्पतालको प्रयोगशाला प्रमुख नितु अधिकारीले हामीलाई जानकारी दिनुभएको छ।
हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता आनन्द पोखरेल। चितवनमा कोरोना संक्रमणपछि अहिलेको त्यहाँको अवस्था के छ हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज मात्रै चितवनमा 6 जनामा संक्रमण पुष्टि भएको छ। हामी जनता समाचारमा छौँ। अब थप समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस महामारी रोक्न सरकारी निर्णय कार्यान्वयनमा कडाई गरिएको छ। सरकारले अनुमति बिना उपत्यका प्रवेश गर्न खोज्ने 19,000 भन्दा बढीलाई विभिन्न नाकाबाट फर्काएको छ।
संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयले मातहत सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयलाई जरुरी सूचना जारी गर्दै निर्देशन दिएको छ। सरकारले काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जिल्लामा 5, ललितपुर र भक्तपुर जिल्लामा 4-4 वटा अनुगमन टोली परिचालन गरी अनुगमन तथा कारबाहीलाई तीव्र बनाएको जनाएको छ। यसै प्रकारको अनुगमन टोली परिचालन गर्न गृहले अन्य जिल्लालाई समेत निर्देशन दिएको जनाएको छ। यस्तै सरकारले अनुमति बिना काठमाडौँ प्रवेश गर्न खोज्ने 19,000 भन्दा बढीलाई विभिन्न नाकाबाट फर्काएको छ। लकडाउन भएदेखि बिहिबारसम्म 7,635 गाडी र 19,483 जनालाई नाकाबाट फर्काएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले मास्क नलगाई हिँड्ने 4,19,538 जनालाई नियन्त्रणमा लिएको छ। जसमध्ये 3,54,824 जनालाई सम्झाइएको छ भने 39,507 जनालाई मास्क दिएर पठाइएको छ। प्रहरीले मास्क नलगाउने 25,207 जनालाई जरिवाना गरेको छ। सरकारले कोरोना संक्रमण नियन्त्रण तथा रोकथामको लागि साँझ 7 देखि बिहान 7 बजेसम्म उपत्यका प्रवेशमा रोक लगाएको छ। काठमाडौँ उपत्यकाभित्र र 200 भन्दा धेरै संक्रमित रहेका जिल्लामा जोर बिजोर प्रणालीमा सवारी चलाउन दिने, आवागमनको लागि तोकिएको गाडी मात्र चल्न दिने, अनिवार्य मास्क लगाउनु पर्ने, व्यक्तिगत दूरी कायम गर्नुपर्ने लगायतका निर्णय सोमबारको मन्त्री परिषद बैठकले गरेको छ। सोही अनुसार गृह मन्त्रालयले 77 जिल्ला प्रशासन र सुरक्षा निकायमा सर्कुलर गरेको हो। कोभिड-19को रोकथाम तथा नियन्त्रण गर्ने कार्यमा नागरिकबाट भइरहेको सकारात्मक सहयोगका लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि सबैबाट थप सकारात्मक सहयोगको लागि समेत मन्त्रालयले अनुरोध गरेको छ।
नागरिक पनि यस्तो महामारीको समयमा थप सजग तथा सचेत हुन जरुरी देखिन्छ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन समितिले पारित गरेको छ। आर्थिक वर्षको अन्तिमसम्म पारित गरिसक्नुपर्ने भए पनि कोरोना महामारीका कारण प्रतिवेदन पारित हुन सकेको थिएन। समिति सभापति तारादेवी भट्टले कोभिड महामारी र समिति सभापतिहरूको कार्यकाल सकिएका कारण समयमै प्रतिवेदन पारित गर्न नसकिएको बताउनुभयो। समितिको बैठक केही दिनका लागि स्थगित गरिएको जानकारी दिँदै उहाँले अवस्था सहज हुँदै गएपछि सरकारको निर्णय अनुसार आगामी बैठकको मिति तोकिने बताउनुभयो।
आज हाम्रो गत वर्षको वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने भएको र यसलाई अस्ति नै हामीहरूले यसलाई सिद्ध्याउनु पर्ने, बिचमा सभापतिको 2 वर्ष कार्यकाल सिद्धिएको र 16 गते म्याद सकिएको, त्यसपछि नयाँ कार्यकालको लागि 23 गते हाम्रो निर्वाचन समिति बनाएर समितिबाट परिमार्जन गरेर ल्याउने भन्ने गत वर्ष असारभित्रै सिद्ध्याउने भन्ने हाम्रो कार्ययोजना।
समितिले गत आर्थिक वर्षमा राष्ट्रिय गौरव तथा महत्त्वका आयोजनाहरूको अनुगमन गरिदिएका निर्देशनहरूको आंशिक रूपमा पालना भएको पाइएको प्रतिवेदनमा उल्लेख गरेको छ। राज्यको सम्भाव्यता र जनशक्तिको क्षमता बीचको तालमेल मिलाउनु पर्ने, नीति तथा योजनाको प्राविधिक वित्तीय प्रमाणीकरण र कार्यान्वयनशीलताको पक्षमा जोड दिनुपर्नेमा पनि समितिले जोड दिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको वार्ताले उक्त निर्णय गरेको हो। अध्यक्षद्वयले वार्ताले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा जनार्दन शर्मा, शङ्कर पोखरेल, भीम रावल, पम्फा भूषाल र सुरेन्द्र पाण्डे रहनु भएको छ। यसअघि बसेको अध्यक्षद्वयको बैठकले छिट्टै समस्या समाधानको बाटोमा लैजाने विश्वास नेकपाका दोस्रो तहका नेताहरूले गरेका थिए।
2072 सालको गोर्खा भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम 70% सकिएको छ। काठमाडौँ महानगरपालिकाको लगानीमा स्थानीय जनशक्तिको परम्परागत सीप प्रविधि, माटो, इँटा, काठ र ढुङ्गाको प्रयोगबाट काष्ठमण्डपको पुनर्निर्माण भइरहेको हो।
जनप्रतिनिधि र स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा 2072 सालको गोरखा भूकम्पले क्षतिग्रस्त काष्ठ मण्डप पुनर्निर्माण जारी छ। कोरोना भाइरस संक्रमण जोखिमका कारण केही समय स्थगित गरिए पनि वैशाख दोस्रो साताबाट सुरु भएको पुनर्निर्माण अन्तर्गत अहिलेसम्म 70% काम सम्पन्न भएको छ।
हाम्रो अहिले काष्ठमण्डपको आजको अवस्थामा भनेको हामी करिब 70% पार गरेको हाम्रो अवस्था छ होइन। 70% काम सकिसकेको अवस्था हामीले महसुस गरेका छौँ। अहिले हाम्रो पहिलो तलाको सबै करिब काम सकेर हामी दोस्रो तलाको काम सुरु गरेका छौँ होइन।
काष्ठमण्डप पुनर्निर्माणमा प्राचीन कालमा प्रयोग गरिएको सामग्री र विधिको प्रयोग भइरहेको छ। ऐतिहासिक सम्पदा काष्ठमण्डप पुनर्निर्माणमा आधुनिक मेसिनको प्रयोग नभई स्थानीय जनशक्ति, परम्परागत सिप प्रविधि, माटो, इट्टा, काठ र ढुङ्गाको प्रयोग गरिएको छ।
सम्पदालाई अति महत्त्वपूर्ण एउटा माटो हो, एउटा इँटा हो, एउटा काठ हो, एउटा ढुङ्गा हो, एउटा हाम्रो श्रम हो होइन। यी पाँच तत्त्व हामी कहाँ छ। माटो हामी कहाँ नै राम्रो प्रशस्त छ होइन। माटोलाई इँटा बनाउन हामीले जानेका छौँ, त्यसमा इँटा हामीले बनाएको छ। ढुङ्गा हाम्रो पहाडमा राम्रो राम्रो ढुङ्गा एकदम बलियो क्वालिटी ढुङ्गा छ। अनि काठ हाम्रो जङ्गलमा धेरै राम्रो छ।
काठमाडौँ महानगरपालिका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पुरातत्व विभागको प्रत्यक्ष सहभागितामा काष्ठमण्डपको पुनर्निर्माण भइरहेको हो। पुनर्निर्माणको लागत महानगरपालिकाले बिहोर्नेछ। अहिलेसम्म महानगरले 3 चरणमा 10.5 करोड रुपैयाँ समितिलाई हस्तान्तरण गरिसकेको छ।
काम गर्ने हामी जिम्मा काष्ठमण्डपको हो होइन। त्यसको आर्थिक व्यवस्थापनको जिम्मा महानगरपालिकाको हो होइन। त्यसको अभिलेखीकरण गर्ने पाटो पनि हाम्रै हो। त्यसको अब सुपरभिजन गर्ने जिम्मा हामीले पुरातत्वलाई दिएको छौँ होइन। पुरातत्वले हामी तिनै पक्षले एकदम व्यवस्थित समन्वय गरेर काम अगाडि बढेको छ।
कोरोना संक्रमणको जोखिम देशव्यापी रहे पनि आवश्यक सावधानी अपनाएर पुनर्निर्माणको काम जारी राखिएको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि अहिलेसम्म 7902 क्युफिट काठ प्रयोग गरिएको छ।
अझै 4000 क्युफिट काठको आवश्यकता रहेको समितिले जनाएको छ। 64 वर्गमिटर क्षेत्रफलमा निर्माण भइरहेको काष्ठमण्डपको उचाइ 26.5 मिटर रहेको छ। भग्नावशेषबाट सङ्कलन गरिएका काठहरू पनि पुनर्निर्माणमा प्रयोग भएको छ। पुरानो काठ रेट्रोग्राफी टेस्ट गरेर मात्रै प्रयोग गरिएको समितिले जनाएको छ।
काठमाडौँको न्युरोड क्षेत्रमा एक व्यापारीमा कोरोना भाइरस संक्रमण देखिएपछि पसलहरू बन्द गरिएको छ। व्यापारीमा संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24मा पर्ने क्षेत्र न्युरोडको विशाल बजारदेखि इन्द्रचोकसम्मका पसलहरू बन्द गरिएको हो। आजबाट लागू हुने गरी भदौ 7 गतेसम्म त्यस क्षेत्रका सबै पसलहरू बन्द गर्न वडा कार्यालयले अनुरोध गरेको छ। वडा कार्यालयले विज्ञप्ति जारी गर्दै न्युरोड क्षेत्रमा कोरोना संक्रमण गर्नु आवश्यक रहेकाले साउन 30 गतेदेखि भदौ 7 गतेसम्म जुद्धशालिकदेखि इन्द्रचोकसम्मका पसल व्यवसाय बन्द गर्न आग्रह गरेको छ। अब आर्थिक समाचार।
नेपाल उद्योग वाणिज्य महासंघले कोरोना नियन्त्रणमा सरकारले चालेको कदममा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। महासंघले तिनै तहका सरकारले चालेका विभिन्न कदममा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। महासंघले कोरोनाका कारण नेपाल पछिल्लो समय निकै प्रभावित बन्दै गएको र संक्रमित एवं मृत्युदर समेत बढेको अवस्थामा सरकारलाई सहयोग गर्ने जनाएको हो। महासंघले सर्वसाधारणको स्वास्थ्य सुरक्षा र अर्थतन्त्रमा धक्का लागेको अवस्थामा सरकारको मात्र भर नपरी आआफ्ना क्षेत्रमा सहयोग गर्न सबै सदस्यलाई आग्रह गरेको छ। साथै संक्रमणबाट जोगिन सरकारले निर्देश गरेका सबै स्वास्थ्य प्रोटोकलहरूलाई पालना गरी आफ्नो स्वास्थ्यको ख्याल गर्न आम सर्वसाधारण समक्ष महासंघले आग्रह गरेको छ। नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओमा बुक बिल्डिङ विधि लागू गरेपछि कुनै पनि कम्पनीले सर्वसाधारणलाई मूल्य बढाबढ गरेर धितोपत्र बिक्री गर्न पाउनेछन्। हालसम्म नेपालमा फिक्स प्राइसिङ विधि र प्रिमियम विधिबाट प्रारम्भिक सार्वजनिक निष्कासन हुँदै आएको छ। फिक्स प्राइसिङ अन्तर्गत लगानीकर्ताले अङ्कित मूल्य अर्थात् 100 रुपैयाँमा आइपिओमा आवेदन दिन पाउनेछन्। त्यस्तै प्रिमियम विधि अन्तर्गत पहिले नै आइपिओको मूल्य निर्धारण भएर निष्कासन गरिएको हुन्छ, जसमा सङ्गठित संस्थाको नेटवर्थको बढीमा 2 गुणासम्मको मूल्यमा प्रारम्भिक सार्वजनिक निष्कासन गर्न सकिनेछ। यी दुई विधिबाट सार्वजनिक निष्कासन गर्ने व्यवस्था गर्दा वास्तविक क्षेत्रका कम्पनीहरू पुँजी बजारमा आकर्षित नभएपछि बोर्डले अन्तर्राष्ट्रिय बजारमा प्रचलित रहेको बुक बिल्डिङ विधिलाई कार्यान्वयनमा ल्याएको हो। बुक बिल्डिङ भन्नाले धितोपत्रको माग अनुसार र कम्पनीको वित्तीय स्थिति अनुसार धितोपत्रको माग कति हुन्छ र कुन मूल्यमा संस्थागत लगानीकर्ताले किन्न चाहन्छन् त्यो आधारमा सार्वजनिक निष्कासनका लागि मूल्य निर्धारण गरिएको हुन्छ। यसरी संस्थागत लगानीकर्ताबाट निर्धारण भएको कट अफ मूल्यमा 10% छुट दिई सर्वसाधारण लगानीकर्ताका लागि धितोपत्र निष्कासन गर्ने गरी बुक बिल्डिङ निर्देशिका 2077 लागू गरिएको हो।
नेपालको धितोपत्र बजारले चाहिँ अर्थतन्त्रको ऐनाको रूपमा चाहिँ कार्य गर्न सकिरहेको छैन भन्ने पनि देखिन्छ। हो, यस सन्दर्भमा चाहिँ वास्तविक क्षेत्रका कम्पनीलाई समेत आकर्षित गर्नको लागि चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रचलनमा रहेको बुक बिल्डिङ विधिलाई चाहिँ कार्यान्वयनमा ल्याएको छौँ।
विधि लागू भएसँगै नेपालमा तीनवटा विधि मार्फत सार्वजनिक निष्कासन हुनेछ। अबदेखि अङ्कित मूल्यमा, प्रिमियम मूल्यमा र बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्न सकिनेछ। बुक बिल्डिङ मार्फत सेयर निष्कासन गर्न अङ्कित मूल्यको 150% नेटवर्थ हुनुपर्ने, विगत 3 वर्षदेखि लगातार मुनाफामा भएको हुनुपर्ने, क्रेडिट रेटिङ औसत अथवा सोभन्दा माथि हुनुपर्ने लगायतका व्यवस्था निर्देशिकामा छ।
सयमै पनि धितोपत्र जारी गर्न सकिन्छ, त्यसपछि प्रिमियम मूल्यमा पनि गर्न सकिन्छ। बुक बिल्डिङ विधिमा चाहिँ योग्य सङ्गठित संस्थाहरूले मात्र यसबाट चाहिँ जारी गर्न सकुन् भन्ने उद्देश्यले बुक बिल्डिङ विधि मार्फत पनि गर्न सकिन्छ।
धितोपत्र निष्कासन नियमावली 2073 को नियम 25 ग ले बुक बिल्डिङ विधिबाट प्रारम्भिक सार्वजनिक निष्कासन गर्न सक्ने व्यवस्था गरेको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 800 रुपियाँले बढेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 98,600 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार भने छापावाला सुन प्रति तोला 97,800 रुपियाँमा किनबेच भएको थियो। तेजाबी सुन प्रति तोला 98,100 रुपियाँमा किनबेच भएको छ।
अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1953 हाराहारीमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि तोलामा 60 रुपैयाँले बढेर प्रति तोला 1355 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब खेलकुद समाचार।
युवा तथा खेलकुद मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विभिन्न खेल र खेलाडीको सामान खरिदमा भएको अनियमितताको छानबिन गरी कारवाही गर्न निर्देशन दिएको छ। मन्त्रालयमा शुक्रबार बसेको राखेपका पदाधिकारीको बैठकमा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले साग खेलमा खेलाडीका लागि खरिद गरिएको जुत्ता, म्याट लगायतका आधारभूत सामग्रीको दाखिला तथा वितरणमा भएको भनिएको अनियमितताको छानबिन गरी दोषी ठहर भए कारवाही गर्न राखेपलाई निर्देशन दिनुभएको हो। परिषदका बोर्ड सदस्य सुभाष श्रेष्ठले साग खेलकुदको दौरान ब्याडमिन्टन खेलाडीको जुत्ता र म्याट खरिदमा अनियमितता भएको सार्वजनिक रूपमा आरोप लगाएपछि मन्त्रालयले समिति गठन गरी छानबिन प्रक्रिया अघि बढाउन राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई निर्देशन दिनुभएको हो। यस्तै बैठकमा मन्त्री विश्वकर्माले राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार खेलकुद क्षेत्रमा सुशासन कायम राख्न अवलम्बन गर्नुपर्ने संरचनागत र संस्थागत सुधारको कार्ययोजना बनाउन राखेपलाई निर्देशन दिनुभएको छ। बैठकमा परिषदको 57औं दिवस मनाउने सन्दर्भमा समेत निर्णय भएको छ। सरकार र स्वास्थ्य मन्त्रालयबाट जारी सुरक्षा मापदण्ड अनुसार प्रविधिको अधिकतम प्रयोग गरेर परिषदको दिवस मनाउन गर्नुपर्ने रचनात्मक कार्यक्रमको खाका तयार गर्न राखेपलाई निर्देशन दिएको छ। खेलकुद मन्त्री विश्वकर्माले राखेप सदस्य सचिव सिलवाललाई 3 बुँदे निर्देशन समेत दिनुभएको छ। बैठकमा सदस्य सचिव सिलवालले निश्चित अवधि तोकेर नियमित रूपमा बैठक बस्नुपर्नेमा प्रस्ताव राख्नु भएको थियो। नयाँ ऐन असार 17 गते कार्यान्वयनमा आएपछि मन्त्रीसहित नवनियुक्त राखेपका पदाधिकारीको पहिलो औपचारिक बैठक शुक्रबार बसेको हो। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाइएका एकजना फुटबलरलाई कोरोना संक्रमणको पुष्टि भएको छ। गत मंगलबार संक्रमित खेलाडीको स्वाब परीक्षण गरिएको थियो। संक्रमित खेलाडीको बिहिबारको परीक्षण नतिजा पोजिटिभ आएको थियो। एन्फाले तत्काल सूचना जारी गर्दै एक खेलाडीको पुनः परीक्षण गरिने बताएको थियो। बिहिबार दोस्रो पटक गरिएको परीक्षणको रिपोर्ट समेत पोजिटिभ आएको हो। कोरोना देखिने खेलाडीको नाम भने गोप्य राखिएको छ। एन्फाका अनुसार उनलाई पुनः तेस्रो पटक परीक्षणका लागि निजी अस्पतालमा लग्ने तयारी गरिएको छ। फिफा विश्वकप छनौटका लागि बन्द प्रशिक्षण सुरु गर्न एन्फाले सबै खेलाडीको कोरोना परीक्षण गरेको थियो। एक खेलाडी बाहेक अन्य सबै खेलाडीको रिपोर्ट नेगेटिभ आएको छ। एन्फाले भदौ 1 गतेबाट राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु गर्ने तयारी स्वरूप सबै खेलाडीलाई बोलाएको थियो। एन्फाले खेलाडीलाई होटल तथा निजी निवासमै राखेर कोरोना परीक्षण समेत सम्पन्न गरेको थियो। अन्तिम समयमा एसियाली फुटबल महासंघ एएफसीले छनौट खेल स्थगित गरेसँगै एन्फाले समेत प्रशिक्षण अनिश्चित समयका लागि स्थगित गरेको छ। प्रशिक्षण स्थगित गरेसँगै उपत्यका बाहिरका खेलाडी घर फर्किएका छन्, तर परीक्षणको क्रममा एकजना खेलाडीमा कोरोना संक्रमण देखिएको हो।
अब मौसम समाचार। हाल देशभरको मौसम बदलिरही केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति देशभरको मौसम सामान्यतया बदलिरही धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा पहिरोले पुरिएर बेपत्ता भएका 38 जना मध्ये 7 जनाको शव भेटिएको छ, तर उनीहरूको शनाखत भएको छैन। यसैगरी कालीकोटको महाबे गाउँपालिका वडा नम्बर 3 नकुमा पहिरो जाँदा 6 जनाको मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 79 पुगेको हो, जसमा पुरुष 77 र महिलाको संख्या 22 रहेको छ। कोरोना संक्रमितको संख्या भने 25,551 पुगेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन भएको छ। नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको वार्ताले उक्त निर्णय गरेको हो। अध्यक्षद्वयको वार्ताले महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको हो। न्युजिल्यान्डमा गरिएको लकडाउनको अवधि 12 दिनका लागि बढाइएको छ। न्युजिल्यान्डका प्रधानमन्त्री जसिन्डा आर्डनले देशमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि लकडाउनको अवधि बढाउनु परेको बताउनु भएको हो। न्युजिल्यान्डको विभिन्न शहरलाई कोरोना महामारीको 3 तहमा विभाजन गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागका विभिन्न खेल र खेलाडीको सामान खरिदमा भएको अनियमितताको छानबिन गरी कारवाही गर्न निर्देशन दिएको छ। खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले अनियमितताको छानबिन गरी दोषी ठहर भए कारवाही गर्न राखेपलाई निर्देशन दिनुभएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।
नमस्कार।